नव वर्ष नजिकै आउँदैछ, नव वर्ष नजिकै आउँदैछ। झिलिले खोलाको बिचैमा पानी जमेको छ। नव वर्ष नजिकै आउँदैछ, झिलिले खोलाको बिचैमा पानी जमेको छ। पोहोर साल आएको बाढी पहिरोको कारणले माटो खस्कँदै गएको छ, बाटो र डिल भत्कँदै गएको छ, बालुवाहरू झर्दै गइरहेको छ। तैपनि देख्ने आँखाहरू मान्छेहरूका पट्टी बाँधे जस्तो हुँदै गइरहेको छ। देख्ने र हेर्ने सम्बन्धित निकाय मौन आज देखिएको छ। फेरि 2081 चैत महिना पनि सकिँदै गएको छ। 2082 को भेलबाढी आउने नयाँ तयारी हुँदैछ। बाटोको अवस्था यस्तो अवस्था रहेको छ। यो खोलाको डिल नजिकै बाटो बनेला त एउटा चासो देखिएको छ। खोलाका डिल नजिकै पुलको निर्माण गरिए पनि डिलहरू भत्कँदो अवस्थामा रहेको छ। पानी नपरेर खडेरका कारणले बालुवाहरू तातिँदै गएको छ। खोलाका डिल डिलमा खोलाका डिलहरू बालुवाहरू झर्दै गएका छन्, बाटो भत्कँदै गएको छ। यो साल पनि सकिन लागेको छ। रुख बिरुवाहरूले पातहरू सुकेर झरिसकेको अवस्था रहेको छ भने 2082 साल नजिकै आउन गइरहेको छ। 2082 साल नजिकै आउन 2081 दौडिरहेको छ। यो भत्किएको खोलाको डिलको अवस्था विकासे दौडामा लागेका हरेक महानुभावहरू आज आँखामा पट्टी बाँधेर बसे जस्तो यो खोलाले चित्काएर अन्याय भएको महसुस गरिरहेको छ। त्यसैले यो डिलहरू भत्कँदै गएको छ, खोला खस्कँदै गएको छ, बालुवा झर्दै गइरहेको छ। यो चिच्याइरहेको छ, यो कराइरहेको छ। यो बुलन्द आवाजहरूले आज सुनिदिने निकायहरू देखे पनि नदेखे झैँ गरिरहेको छ। अनि हेर्ने आँखाहरू देखिरहे पनि आँखा छोपे जस्तो गरिरहेको छ। होइन भने भत्किएको डिलहरूलाई संरक्षण गर्न सम्बन्धित निकायका सोचहरू अब बाढी पहिरो आउनै पर्छ, दिमागहरू परिवर्तन हुनै पर्छ। किनकि चिच्याइरहेका यी आवाज र यी समस्याहरूलाई बुलन्द रूपले आइरहेको नववर्ष 2082लाई पनि स्वागत गर्दै यहाँका महानुभावहरूले अहिलेसम्म खोलाको डिलको अवस्थालाई हेर्न भ्याइरहनु भएको छैन भने अवश्य पनि हेर्नुहोला र सम्बन्धित निकायसँग पुर्याइदिनु होला। नयाँ नयाँ पालुवासँगै फेरिएका रुख बिरुवाका नयाँ नयाँ पातहरू जीवनका अविच्छिन्न तरङ्गहरू, यही तरङ्ग प्रफुष्टन गराउने तिम्रा इच्छा अनि चाहनाहरू, हृदयहरू, मनहरू। गोधुली साँझसँगै कराएका चराचुरुङ्गीहरू आज कुहु कुहु गर्दै कराउने दिन पनि नजिकै आइरहेको छ। यो वसन्त ऋतुको माहौल आज, यो वसन्त ऋतुको माहौल आज हरियाली वन पाखामा तिमीहरूका मन आज भुलिरहेका छन्। अनि खोलाको पानी जमेझैँ तिमीहरूका सोचहरू आज उकुस मुकुस भइरहेका छन्। बुलन्द रूपले चित्कार गर्न नसकिरहेको, बुलन्द रूपले चित्कार गर्न नसकिरहेको समस्या प्रफुष्टन गराउन खोज्दा आज ओहो निहालेर हेर्दा त डिल त भत्किएको पनि वर्षौँ हुन लागिसकेछ। बालुवाहरू खस्कँदो अवस्थामा भएको त करिब 8 महिना बित्न लागिसकेछ। अहो, त्यो पारी हिजो रोपिएका धानका गाँजहरू काटेर मकैका बोटहरू हरिया भइसकेछन् अनि नयाँ नयाँ पालुवाहरूसँगै हरेक व्यक्तिका सोचमा परिवर्तन आउन आज समस्या दौडामा चित्कार चिच्याइरहेको छ। समस्या देखाउमा विकास आयोजनाका सम्बन्धित दौडाहरू आज संरचनाहरू हेर्न भ्याइरहेको छैन, किनकि यो अवस्था परिवर्तन गर्नका लागि व्यवस्था फाल्ने पक्षमा राजधानीमा आन्दोलन व्यस्त देखिएको छ। राजधानीमा आन्दोलन व्यस्त देखिए पनि खोलाको नजिकै खोलाको किनारमा आज बालुवाहरू खस्कँदै गए, माटोहरू भत्कँदै गए, डिलहरू झर्दै गए, तैपनि जमिरहेको पानी झैँ सोचहरूलाई परिवर्तन ल्याउन, हरिया हरिया बोट बिरुवालाई तरङ्ग बनाउन अनि चिच्याइरहेका आवाजलाई बाहिर निकाल्न आउँदैछन् नयाँ नयाँ सोच विचार अनि भावनाका बाढीहरू, पहिरोहरू, जहाँ खडेरीले आज माटो सुकाएको छ, खडेरीले आज माटो सुकाएको छ, जनतालाई करले चिच्याएको छ, व्यवस्था धिक्कार लागेको छ, अवस्था भयाभय बन्दै गइरहेको छ, व्यवस्था धिक्कार लागेको छ, हरेक जनतालाई अवस्था भयाभय बन्दै गइरहेको छ। माटोको स्वास्थ्यको अवस्था, जनताको स्वास्थ्यको अवस्था अनि बजारमा मूल्य बिक्री भाउको अवस्था आकाशिँदै गएको छ, चुलिँदै गएको छ। गर्मीको समय पानी नपरेर खडेरीका कारणले जनता चिच्याइरहेको अवस्था रहेको छ। जसरी केराका बोटहरू पात फैलिँदै गएका छन्, गुबो निस्कँदै गएका छन् अनि उजाडिएका यी रुख बिरुवाहरूका हाँगा काटेपछि नयाँ नयाँ मुनाहरू पलाउँदै गएको छ। व्यवस्था फाल्ने पक्षमा लाग्दा गरिबका छोराहरू प्रहरीले चलाएको गोलीबाट ज्यान फाल्दै गएको छ। तैपनि नयाँ व्यवस्था ल्याउनका लागि हरेक जनताका तैपनि नयाँ व्यवस्था ल्याउनका लागि हरेक जनताका स्वस्तिक चिन्ह छापहरू परिवर्तन हुने दौडामा अब जनता सक्रिय भएर लाग्नुपर्ने दिन आएको छ। होइन भने खोलाको धार नजिकै खोलैबाट ल्याएका ढुङ्गा र बुनिएका तारजालीबाट बालुवा खस्कँदो अवस्थामा छ, डिल भत्कँदो अवस्थामा रहेको छ, साँझ पर्ने अवस्थामा रहेको छ। माटोको डिलले माटोलाई बगाउँछ। आकाशबाट परेको पानी भेलबाढीसँगै तीव्र गतिमा यही खोलामा बहेर आउने गर्दा त्यसैले यो अवस्था र व्यवस्थाको दाउमा हरेक जनताहरू परिवर्तन हुन र सम्बन्धित निकायलाई जुझारु बनाउन पनि आवश्यक र खाँचो रहेको छ। बाँसका पातहरू झरिसकेछन्, होइन भने हेर्नुहोस् त, बाँसका पातहरू झरिसकेछन्, ओइलाएर सुकेर अनि चैतको खडेरीमा आएको हावाले नयाँ नयाँ पातहरू पलाउने क्रममा रहेको छ। काहीँ बाँसघारी परालको त्यान्द्रो जस्तो देखिएको छ र काहीँ बाँसघारी हेर्नुहोस् त, बाँसघारीमा आएर होइन भने व्यवस्था परिवर्तनका लागि, अवस्था परिवर्तनका लागि हरेक जनताको सोचमा पनि परिवर्तन आउन आवश्यक र खाँचो देखिएको छ। म निहाल्दै हेर्छु गाउँ टेकिरहेका पाइलाहरू, कुनै दिन यही पाइला टेक्ने माटो पनि विषादीका कारणले यो छाती नै भतभती पोलिरहेको छ जनताको। होइन भने विषादी हालेर उत्पादन भएका खानेकुराबाट जनता बिरामीले चिच्याइरहेको छ। गाईबस्तु पाल्नलाई अल्छी गरिरहेका छन् किसान दाजुभाइ दिदीबहिनीहरू, विषादीले रोग बढाइरहेको छ तपाईँको स्वास्थ्यलाई। अनि बजारमा युरिया मल नपाउँदा जनताहरू बोरा बोकेर साइकलमा दौडँदा छन्, तर खेतबारीमा गाई भैँसी गोरु लगायतका मल उत्पादन हुने जनावरहरू पाल्न आज अल्छी गरे। कुनै दिन माटोमा उत्पादनै कम हुन छाड्छ, कुनै दिन माटोले उत्पादनै दिन छाड्छ, अनि त्यति बेला मात्रै होसमा चेत खुल्नेछ, अनि त्यति बेला मात्रै होसमा चेत खुल्नेछ। अहो, माटो आज यति धेरै शक्तिशाली हुँदो रहेछ। यदि माटोको गुणस्तर ह्रास हुँदै गयो, माटो कमजोर हुँदै गयो, माटोको उत्पादन घट्दै गयो भने माटोलाई दिन सक्ने आहार विहार अनि मलको आवश्यकता खड्किँदो अवस्थामा रहेको छ। साँझ पर्ने अवस्थामा छ, समय घडी बिना पनि चलिरहेको छ, जसलाई देख्न सकिँदैन। साँझ पर्ने अवस्थामा रहेको छ, घडी नचले पनि समय चलिरहेको छ, जसलाई देख्न सकिँदैन। परापूर्वकालमा जिजु बाजेहरूले भन्ने गर्थे, बिहान भालेको डाकसँगै हिँडेको एउटा जनता एक सेउलीको समय, सेउली सुकेपछि 12 बजेको समय हुन्थ्यो रे। अझै पनि बुढापाकाले भन्ने गर्छन्। अहो, बाँसघारीहरू नजिकै सिसौका बोटहरू पनि रहेका छन् अनि हरिया हरिया धेरै अक्सिजन दिने पिपलका बोट पनि हरिया भइसकेका छन्। बकुल्लाहरू कराउने बेला हुँदैछ, चराचुरुङ्गीहरू कराउने बेला हुँदैछ, चिच्याउने बेला हुँदैछ। अहो, हिजो देखिएको खोलो आज अर्कै देखिएको छ। काहीँ गाउँका खेतबारीमा मकैका बोटहरू धानसम्म निस्केर काहीँ रातै काहीँ सेतै त मकैका बोटहरू हरिया र जुङ्गाहरू पनि आज घोगा खोया लाग्दो अवस्थामा रहेको छ। शिरीषका बोटहरू नाङ्गै भएका छन्, पात सुकेर झरेपछि नयाँ पलाउने अवस्थामा रहेका छन्। कदमका हाँगाहरू फिजारिएका छन्, हाँगा काट्न भ्याएका छैनन् किसान दाजुभाइहरूले। बर्खायामको दाउरालाई आज उपयोग गर्न बाम्फकको प्रयोग गरेर हाँगा काट्न नभ्याइरहेको अवस्था, जुन अवस्था व्यवस्था परिवर्तन हुन सकेको छैन। झिलिले खोलाको जुन झिलिले खोला भूक्षयको प्रकोप बढ्दै गइरहँदा सम्बन्धित हेरिरहेका आँखाहरू मौन देखिएका छन्, बोल्न सक्ने ओठहरू गोपचुप भएका छन्। त्यसैले चिच्याइरहेछ यो खोलो, यो माटो, यो बालुवा। आज मलाई बचाउने, मलाई संरक्षण गर्ने ती मान्छेहरू आज किन मौन देखिएका छन्? ती ओठहरू आज खुल्न सकेका छैनन्, जाँगरिला हातहरू प्रयोग हुन सकिरहेका छैनन् अनि मेहनती पैतालाहरू अगाडि बढ्न सकिरहेका छैनन् भने अवश्य पनि यो भिडियोले खोलिदिनेछ, जहाँ यो अवस्था र व्यवस्था झिलिले खोलाको हालत कमजोर हुँदै गइरहेको पनि आजको कार्यक्रममा तपाईँलाई मैले जानकारी गराएको छु। र यहाँका स्थानीयले चाहिँ यहाँ पुलको उद्घाटन भइरहँदा शिवताक्षी नगरपालिकाको मेयर पनि आउनुभएको थियो यो पुलको उद्घाटन गर्दा, तैपनि उहाँहरूका नजर र आँखाहरूले देख्न सकिरहेको छैन भने यो भिडियोले छलाङ बनाएर देखाइदिनेछ। चैत महिना पनि सकिँदै सकिँदै गइरहेको छ, नव वर्षको दौडामा समय अगाडि चलिरहेको छ अनि व्यवस्था फाल्नका लागि गणतन्त्रवादी र राजतन्त्रवादीको यो नरसंहार काठमाडौँ राजधानीमा चलिरहेको छ। त्यही चलिरहेको नरसंहारमा दुई देशका युवाहरूले ज्यान गुमाएका छन्। मुनिबाट आगो लगाएर भए पनि भिडियो खिचिरहेका पत्रकारमाथि योजनाबद्ध तरिकाबाट ज्यानलाई आगोसँग बलिदान गराएको अवस्था रहेको छ। सरकारले सत्य तथ्य छानबिन गरेर दोषीमाथि कडा कारबाही र पीडितमाथि क्षतिपूर्तिको व्यवस्था मिलाउन सम्बन्धित निकायका ढोकाहरू ढकढकाइरहेको अवस्था रहेको छ। ती ढकढकिरहेका ढोका, नदेखिरहेका आँखा र ननाचिरहेका सोचहरूलाई परिवर्तन ल्याउनेछ आजको यो कविताले। आज यो दिल भत्किरहँदा तपाईँका सोचहरूमा आज गुम्सिन सक्छ, आवाजहरू बाहिर ननिस्कन सक्छ, आवाजहरू जहाँ जमेको खोलाको पानी झैँ आज हृदय आज अविरल बग्न सक्दैन। खोलाको पानी अविरल बग्न सक्छ, बिरुवाहरूले नयाँ नयाँ पालुवाहरू निकाल्न सक्छ, पलाउन सक्छ, बोट बिरुवाहरू पात सुकेर भुइँमा झर्न सक्छ, नयाँ पालुवा फेरिन सक्छ। तर यो झिलझिले खोलाको अहिलेसम्म व्यवस्था र अवस्था परिवर्तन हुन सकिरहेको छैन। यहाँका हरेक स्थानीयलाई झिलझिले खोलाको संरक्षणमा जुट्नु हुन र सम्बन्धित निकायसम्म खबरदारी पुर्याउनु हुन र यो संरक्षणमा लाग्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो 2081 सालमा आएको झिलझिले खोलामा आएको भेलबाढीका कारणले झिलझिले खोलाको डिल भुचाए र यहाँको बालुवा खस्कँदै गएको छ। कुनै दिन यहाँको अवस्था परिवर्तन कसरी होला भनेर सोचिरहनु भएको छ भने सम्बन्धित निकायसम्म जनताका समस्याहरू जनताले नै पुर्याउन आवश्यक र तत्काल रूपमा देखिएको छ। यसतर्फ पनि तपाईँका नजरहरू, तपाईँका सोच र विचारहरूलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र झिलझिले खोलो यस्तो छ, झिलझिले खोला आउने बाटो पनि यस्तो देख्न सक्नुहुन्छ। उतातर्फ त भनेर साध्यै छैन। र यो बाटो हामी यहाँबाट सिधै दालचोक पुग्न सक्छौँ। दालचोकबाट सिधै पूर्वतर्फ हामी गीताचोक पुग्न सक्छौँ। त्यसको ठिक उत्तरतर्फ ढुङ्गेल चोक, दक्षिणतर्फ जाँदा हामी भानुमामी लालझोडा हुँदै सताक्षी धाम मुक्लाबारी शिवसताक्षी सडक खण्डमा पुग्न सक्छौँ, जुन सडक झापाको डिगल ब्याङ्कसम्म दक्षिणी नाकासम्म यो सडकले छुने गर्दछ। स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस्। झिलझिले खोलाको समस्या आजको कार्यक्रममा उजागर गर्ने कोसिस गरेको छु। खोलाको डिल बाटो भत्कँदै गयो, खोलाको डिल माटो भत्कँदै गयो, बालुवा खस्कँदै गयो। जहाँ बकुला कराउने समय भइसकेको छ, बकुला कराइरहेको छ, यहाँ सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? समसामयिक घटनाक्रममा आधार बनाएर एउटा सानो कविता आज कार्यक्रममा पेश गर्ने कोसिस गरेको छु। कसैले पनि अन्यथा नसोच्नुहोला र झिलझिले खोलाको वर्तमान अवस्थालाई आज कार्यक्रममा चलचित्रण गर्ने कोसिस गरेको छु। र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका गाउँघर समुदाय नजिकै रहेको यो झिलझिले खोला करिब 9-10 वर्षको अन्तरालको समय पछाडि निर्माण कार्य भएको छ। अझै पनि झिलझिले खोलामा आवजावत गर्न पुलको निर्माण गरे पनि साइकल उचालेर हिँड्नुपर्ने यहाँका स्थानीयको बाध्यता रहेको छ, जुन बाध्यतालाई समाधान गर्नका लागि सम्बन्धित निकायका नजर र कानहरू चाहिँ विकास आयोजना र सम्बन्धित समस्यातर्फ जागरुक बन्न सकुन्, यही कामना गर्दै आजको कार्यक्रममा यहाँ देखाउँदैछु। सबैजना हेर्न सक्नुहुन्छ। यहाँ अझै पनि बजेटको आवश्यकता रहेको छ र सम्बन्धित यहाँका जनताहरूलाई सम्बन्धित निकायतर्फ पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। आज एउटा कविता त्यो पारीको रुख बिरुवालाई हेरेर, आज एउटा कविता त्यो पारीको रुख बिरुवालाई हेरेर, रुख बिरुवाका पातहरू कोही झरिसकेका छन्, कोही पलाउँदैछन्, कोही सुक्दैछन्, कोही झर्दैछन्। हवस् त, फेरि भेटौँला।